आज चाहिँ हाम्रो यहाँ बाटो निर्माण कार्य भइरहेछ। अनि यहाँ गाउँमा यो भन्ज्याङ हाम्रो गाउँ, यो यता हिँड्ने बाटो एकदम अप्ठ्यारो छ। यो मुनि यस्तो भिड छ, यस्तो भिड भएको कारणले अनि बाटो निर्माण हुँदैछ।
घरमै है।
यो हाम्रो गाउँ,
यहाँ अलिकति यहाँ भान्ज्याङमा त्यो ढुङ्गा अलिकति अप्ठ्यारो बाटो छ, त्यहाँ सुहार्दैछु।
यो ओखलढुङ्गा चम्पादेवी गाउँपालिका
आउनु
वडा नम्बर 2 को यो हाम्रो ठाउँमा चाहिँ बाटो निर्माण सामाजिक काम भइरहेको छ।
आउँछ।
हेर्नुहोस् यी काम गर्ने मान्छेहरू। अनि हामी यहाँ अहिले दुई चारजना छौँ। अब यहाँ अहिले चाहिँ धेरैजना आउनुहुन्छ।
जेखानको त्यो ल्याउनु त
हेर्नुहोस्
कसेर हान्नु।
ल, हाम्रो ओखलढुङ्गातिरको वातावरणहरू यस्तो अवस्था छ अहिले। ल हेर्नुहोस्, अनि यहाँ चाहिँ बाटो निर्माण कार्य हुँदैछ। बाटो एकदम अप्ठ्यारो छ। विद्यार्थीहरू हिँड्छन्। विद्यार्थीहरू हिँड्दाखेरि बाटो अप्ठ्यारो भएर हामी यहाँ बनाइदिँदैछौँ। कति लाग्छ तल गएर आउनु, स्कुल पढ्न आउनु कति लाग्छ भन त भान्जाहरू? टाइम कति लाग्छ? एक घन्टा। एक घन्टा टाइम खर्च गरेर चाहिँ यहाँ पढ्न आउँछन्। स्कुल चाहिँ यहाँ तल छ दलङमा। ल हेर्नुहोस् बाटोको अवस्था, यस्तो अप्ठ्यारो छ बाटो। अनि यहाँ चाहिँ हामी यहाँदेखि सुरु गर्दैछौँ बाटो बनाउन। ल हाम्रो चम्पादेवी गाउँपालिका वडा नम्बर 2 मा सामाजिक कार्य भइरहेको छ।
यो पनि उठ्ला। धेरै होइन, हप्ता 2 दिन बसेर पनि होइन
ल हेर्नुहोस्, सामाजिक कार्य भइरहेको छ। यहाँ बाटो निर्माण गरिरहेका छौँ। हाम्रो यहाँ बाटो निर्माण हुँदैछ।
राम्रै तरिकाले यहाँदेखि ल्याउनु पर्छ नि त।
ल
हात परिहाल्नु छिटो छिटो चामल खाएर आएको नखाइहाल्को त्यहाँ।
ल हेर्नुहोस्, ल अघिभन्दा अहिले मान्छे धेरै थपिसक्नु भएको छ है काम गर्ने।
बदलामै त्यो
अघि हामी दुई चारजना थियौँ, आज निर्माण कार्य भइरहेको छ।
खेमाको घरमा यो मैले
विद्यार्थीहरू चाहिँ तलदेखि एक घन्टा लगाएर आइसकेका छन्।
यस्तो बनाएको खेल्नै नसक्ने।
स्कुल पढ्नको लागि एक घन्टा हिँडेर आउनुपर्छ यहाँ।
हजुर
यहाँ बाटो चाहिँ विद्यार्थीहरू अनि गाउँको काम गर्ने हिँड्नेहरूलाई धेरै अप्ठ्यारो भएको कारण यहाँ बाटो निर्माण आज बाटो बनाउने निर्णय भएको कारण बाटो निर्माण हुँदैछ।
हजुर, 300देखि 3.5 केजी 4
ल हेर्नुहोस्,
कहाँको बाटो खन्न जानु पर्यो?
केजीसम्मको छ नानी।
ल हेर्नुहोस्,
सेतो पहाडमा भालाले घचेर उनीहरू हुर्किया
हजुर
मृगलाई त भालाले नगर्ने
हजुर नानी।
बाटो यहाँ चाहिँ धेरै अप्ठ्यारो छ।
चाहिँ भालाले हुर्किएर लड्या
हेर्नुहोस् यो मुनि हेर्नुहोस् यस्तो पहाड छ, पुरै यस्तो पहाड। यो मुनि यहाँबाट त
आएको बेलामा रोक्छु भएर हानेको त उता खुट्टा मुनि परेछ, यसरी दौडन त मृगले हुर्किएर
तलसम्म। ल ए बाटो निर्माण आज हुँदैछ। ल हेर्नुहोस् बाटो निर्माण हुँदैछ आज। ल हेर्नुहोस् ओखलढुङ्गाका खबरहरू यस्तो छ।
कराईको गैँठी लागेर
ओखलढुङ्गाको हामी यहाँ बाटो निर्माण गरिरहेका छौँ। बाटो निर्माण भइरहेको छ आज सामाजिक काम।
छ नि
अघि हामी थोरै थियौँ, अहिले चाहिँ लगभग 8-10 जना भएका छौँ।
पछि त यसरी कोक्चे भयो।
अहिले यहाँ धेरैजना हुनुहुन्छ, आउनुहुन्छ यहाँ बाटो बनाउनको लागि।
बेलबटे बुढाको गैँची त डह्रो भने त बिच्छीको।
ल हेर्नुहोस् यता चाहिँ यहाँ रोड बाटो यहाँसम्म आएको छ, कोर्जु जाने रोड बाटो। अनि यता चाहिँ मान्छे हिँड्ने गोरेटो एकदम अप्ठ्यारो भएको कारण अनि गोरेटो निर्माण हुँदैछ आज यहाँ। ल हेर्नुहोस्, सामाजिक काम भइरहेको छ, गोरेटो निर्माण। ढुङ्गै ढुङ्गा छ, काट्नु एकदम गाह्रो छ, ढुङ्गै ढुङ्गा काट्नु धेरै गाह्रो छ। यहाँ हम्बर हान्नुपर्छ, खन्तीले यताउता गरेर काट्नको लागि गाह्रो छ। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। बाटो नि कस्तो ढुङ्गा मात्रै छ यहाँ त, माटो भन्ने छैन, ढुङ्गै ढुङ्गा, एकदम गाह्रो। ल हेर्नुहोस्, माटो भन्ने छैन, यो पुरै पत्थरै पत्थर हो यहाँ त, पत्थरै पत्थर काटेर चाहिँ यहाँ बाटो छ। मान्छेहरू चाहिँ भट्टाभट आउँदै हुनुहुन्छ खन्नको लागि।
बिदा हुने बेला भइसक्यो, अगाडि आउँछ।
ल हेर्नुहोस्, थपिँदैछौँ।
खाना नखाउनु भयो क्या? खाना नखाउनु भएछ।
ल हेर्नुहोस्, ओहो,
आज त भात जान भात
रेकर्डलाई त फलक होला।
यहाँ राख्यो।
कस्तो टोडाले ढुङ्गा उड्यो त, ढुङ्गै ढुङ्गा छ कि। ल थपिँदैछौँ मान्छेहरू, ढुङ्गा काट्नु भएको छ, धेरै दुःख गरेर बाटो बनाइरहनु भएको छ।
भाँडे भाँचिनु पो खोज्दो रहेछ।
टोकाले मलमको टोकाले
ल ढुङ्गै ढुङ्गा काट्नु।
यति कसेर कोटो टोटली हिर्काउला भने ढुङ्गामा राख्ने बेला त टेक्रेक्क राख्छ भन्ने ठुलो नानालाई जिस्काउँथ्यो।
सुनिरहेको छु।
बुढो मान्छेलाई रोप्नु लगाएको बिउ
रोप्नु दिन्थेन नि क्या अहिलेको मान्छेको एउटा रीति।
भर्खरकोले रोप्नु हुँदैन भन्थे, अन्त बुढोलाई रोप्नु लगाएको त्यो
ओहो, विद्यार्थीहरू त भागे थिएँ, मैले रेकर्ड फोटो खिच्नु लाग्यो।
मैले
ज्वाइँले एमालेको पिपल ज्वाइँले यो बर
ल
बाँस नरोप्नु भन्थ्यो, बाँस हाम्रा भान्जी रोप्याउ
यो बात धेरै हिँड्छन् मान्छेहरू। हेर्नुहोस् त विद्यार्थीहरू, मैले उ गरेको भागिसक्यो।
भन्थे, यहाँ ल्याएर यो ग्राउन्ड रोप्ने रहेछ। ससुरा आएर रोप्नु दिन्थेन नि त, रोपेको पनि उखाल्यो।
ल विद्यार्थीहरू पनि हुन्छ।
उसले लोचन भेनाले मकवा दोभानमा रोपेछन्, एउटा दबाई राखेर
ल हेर्नुहोस्।
यहाँ त निकै अग्लो भएको छ।
रोप्या रहेछ। यो धारापानी के जे भानीले उखालेर।